अनुहार देखाउनु पहिला। अनि हेलो हजुर, ल जाऊ उता ऊ त्यहाँबाट मलाई देखाऊ, त्यहाँबाट हो, त्यहाँबाट ऊ परपट्टि हो, त्यहाँ
त्यहाँबाट।
देख्यो। हेलो हजुर, हजुर हेर्नुहोस् त, यहाँनिर यो नेपालकै पहिलो सबभन्दा पुरानो मौरी विकास केन्द्र या मौरीको तालिम दिने ठाउँ, राजा वीरेन्द्रले नै उद्घाटन गरिराखेको सबभन्दा देशभरिकै नेपालभरिकै सबभन्दा पहिलो मौरी विकास केन्द्र यो अफिस यहाँनिर छ। यहाँनिर हजुर तपाईँहरूलाई हामी आज म यहाँ मौरीको विषयमा मेरो पनि दुई चार घर छ र दुई चार घर मौरी छ, त्यही कारणले अलिक मरेको हुनाले यहाँनिर केही मौरीको विशेषज्ञहरूसँग बुझौँ भनेर म यहाँ आइराखेको छु र यहाँ म उहाँहरूसँग कुरा गर्दैछु। मेरो मौरी मरेको छ र फेरि मौरीलाई अझै के गर्नु, के औषधि पानी गर्नु सकिन्छ कि औषधि उपचार छ कि भनेर म उहाँहरूसँग सोध्दैछु। यताउता नानी, उहाँहरूसँग सोध्दैछु। नमस्कार सर। नमस्कार। मेरो मौरी पनि दुई चार घर छन्, तर मौरी यो साल बर्खामा अलिकति मरेको कारणले यो मौरी के कारणले मर्छ, कसरी मर्छ, के नपुग्दा भाग्छन्, के के गर्नुपर्छ भन्ने यता हेर, यता देखाउ नानी, के कारणले भाग्छन् भन्ने हजुरहरूसँग म अनुरोध गर्दैछु। एउटा तपाईँहरू मौरी विशेषज्ञ भएको र मौरीकै अफिसमा बस्नु भएको कारणले मैले सोध्न आइपुगेँ। हजुर भनिदिनु होला त। हजुर नमस्कार।
मौरी विशेषज्ञ त यहाँ कोही हुनुहुन्न अहिले है, मौरीको बारेमा अलिक थाहा पाउने हो।
खै थाहा पाउनेले भनिदिँदा त म्यामले भनिदिनुहोस्, उहाँ त यहीँ अफिसमा होला सायद कि होइन? को को
मौरी विज्ञ चाहिँ होइन, मौरी सम्बन्धी थाहा पाउने अलिअलि मौरी चाहिँ चलाउँछु।
अलि यता आऊ छोरी, यता ल भनिदिनुहोस् हजुर, मेरो मौरीहरू अलिक मरेका छन्, कारण के हो?
कसरी भन्नु भने महावीरले भने भनौँ, महावीरले भने त भन्ने भए चाहिँ मौरीको पखेटा हुन्छ होइन, त्यो उडेर अन्त गयो, के कारणले गयो त अब
होइन मर्यो, त्यो गयो होइन मर्यो, मरेको कारणले।
मऱ्यो चाहिँ तपाईँको दायाँ बायाँ किसानमा मौरी पाल्ने मह खाने भन्ने बुद्धि चाहिँ भयो। मौरी बचाउनलाई बोट बिरुवामा बिरुवा औषधि हाल्न हुन्न, फुल फुल्ने बिरुवा रोप्नुपर्छ होइन, मौरी जन्ने चाहिँ बोट बिरुवा रोप्नुपर्छ भन्ने कुरो चाहिँ ज्ञान भएन।
हजुर
अनि हामी मह खान मात्रै जान्ने भयो।
हजुर हजुर।
मह खानलाई त मौरी पनि चर्ने फुल चाहिन्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो नि, त्यो कुरो भएन। अब त्यो कुरो पनि गर्नु पऱ्यो।
जे होस् मौरीलाई खाद्यान्न तोरीहरू तपाईँको फुलहरू छरिदिनु पर्यो,
फुल फुल्नु पऱ्यो मौरी जन्ने, मौरीले छर्ने होइन, छर्नु हाम्रो छर्ने हो, फुल फुल्नु पऱ्यो उसलाई चाहिँ, फुल भएपछि
होइन हामीले छरिदिनु पर्यो, त्यही त फुल फुलाउनु, त्यो पनि एउटा ज्ञान हो नि। हामीले बारी बाँझै छ, तोरी छर्दा त फुल्छ होइन।
अनि मौरीको मह भन्दा नि तपाईँको मौरी नभाग्नलाई फुल मात्रै फुल्ने होइन, परागसेचन गर्छ।
बाँझो बारीमा तरकारी लगाएर त्यो के भन्छ छर्नु, त्यो छर्नुभन्दा बरु फुलहरू रोपौँ, मौरीको खानाहरू त्यहाँ रोपौँ। अहिलेको अवस्था कस्तो छ भने फुलहरू छर्नुको साटो त्यो टमाटरहरू लगाउँदा, तरकारीहरू लगाउँदा विषादीहरू छर्छन् क्या।
यताले होस् हजुर,
त्यस्तो अवस्थामा मौरीहरू त्यहाँबाट भाग्ने सम्भावना धेरै हुन्छ।
विषादीले गर्दा।
हजुर, त्यो विषादीले गर्दा अब मौरीले त अब आफ्नो खाना खोज्न जाने हो। अब खाना खोज्ने क्रममा उसले त्यहाँ विष भेटायो भने कतिपय मौरीहरू उतै पनि मर्न सक्छ क्या, विष खाएको अवस्थामा त्यस्तो हुन्छ।
हस्, धन्यवाद, तपाईँहरूले यति ज्ञान दिनुभयो, यो पनि धेरै कुरो हो हामीलाई। ल्याउ त छोरी, अब यहाँ मौरी यस्तो तरिकाले पनि पालिन्छ भन्ने कुरो यहाँ हेर्नुहोस् त हजुर। यहाँ मौरीको घार दुई तिन खालको देखियो। यहाँ हेर्नुहोस्, यी यस्तो माटोको ढिस्कामा, माटोको जस्तो ढिस्का बनाएर चाहिँ तपाईँको गुँड बनाएका छन्। र यो पनि हेर्नुहोस् त, यो हेर्नुहोस् ल, यस्तो माटोको ढिस्का स्टाइलको गुँडहरू छ यहाँ परम्परागतको। ल ल हेर्नुहोस्, यो एकदम पुरानो, यो राजा वीरेन्द्रले उद्घाटन गरेको ठाउँ अरे यो चाहिँ। त्यस कारणले हेर्नुहोस् त, यो मौरी विकास केन्द्र नेपालकै पहिलो मौरी विकास केन्द्र यो अफिस हो। यहाँ हेर्नुहोस् त हजुर, ल मौरी पालनहरू यसरी गरिरहेको छ भुइँ भुइँमा, देख्नुभयो यहाँ। ल यस्तो छ। र यही आज आफूले पनि मौरीको थोरै चाहना राखेको हुनाले म यहाँ आएको छु। यहाँ मेरो मौरीहरू अलिकति मर्न थालेको कारणले गर्दाखेरि म यसरी यहाँ आएको हजुर। हेर्नुहोस् त ल, अब यहाँ सर म्यामहरूसँग पनि भेट भयो, खुसी लाग्यो। र उहाँहरू हुनुहुन्छ यहाँ उहाँहरूसँग अघि वार्ता भयो हाम्रो। र अब म यहाँ यो ठाउँबाट फेरि जान खोजिरहेको छु। हेर्नुहोस् मौरीको गुँड यसरी राख्नु भएको छ। यी देख्नुभयो यी हजुर, ल हेर्नुहोस् उडेको यस्तो गुँड हुँदो रहेछ। अहिले जाडोमा चाहिँ तपाईँको यो फम राखेर यसरी फम राखेर चाहिँ उ गर्नु पर्दो रहेछ, मौरीलाई तातो बनाइदिनु पर्दो रहेछ। ल हेर्नुहोस् हजुर, ल यहाँनिर ल देख्नुभयो हजुर, ल यस्तै छ। यो नेपालकै सबभन्दा पुरानो राजा वीरेन्द्रले उद्घाटन गरेको अरे। अहिले दुईटा भएको रहेछ शाखा, एउटा हेटौँडामा र एउटा यहाँ। यी यस्तो हेर्नुहोस् त, माटो स्टाइलको घर देख्नुभयो माटोको, ल हेर्नुहोस् यस्तो छ। र यो मौरी विकास केन्द्र अफिस यहाँ, ल हेर्नुहोस् मौरीको, हेर्नुहोस् नेपाल मौरी विकास केन्द्र, ल हेर्नुहोस् यहाँ बोर्ड यसरी राख्नु भएको छ उहाँहरूले। यो सबभन्दा पुरानो हो। र यहाँनिर एकदम अफिसहरू भिआइपी तरिकाले यसरी यस्तो फुलसुल रोपेर हेर्नुहोस्, म यी यस्तो फुल पनि छ। गेट हेर्नुहोस् हजुर, गेट। ल ल मौरी विकास केन्द्र पनि मा आइयो हजुर। र यस्तो छ यो माथि डाँडो हेर्नुहोस् हजुर। ल ल हेर्नुहोस् यस्तो यस्तो मौरी विकास केन्द्र है यो चाहिँ हजुर, पुरानो राजा वीरेन्द्रले उद्घाटन गरेको अरे, नेपालकै पहिलो। र यहाँ वन जङ्गल हेर्नुहोस्, यो गोदावरीको यो ठाउँ चाहिँ यसलाई गोदावरी वन हो। यो चाहिँ ललितपुर गोदावरी हो। र यहाँ मौरीहरू पालन यस्तरी गरेका छन्। घर मान्छेको घर स्टाइलको गारो लाएर पनि सासानो घर बनाइँदो रहेछ। र अरू काठको छुट्टै पुरानो स्टाइलको यो घर जस्तो मसिनो घर मान्छेकै जस्तो गारे घर बनाइदिएका छन्। ल हेर्नुहोस्, ल त हेर्नुहोस् हजुर, ल सबैले देख्नुभयो होला यो हाम्रो नेपालकै पुरानो मौरी विकास केन्द्र। ल हेर्नुहोस् यहाँबाट उता हेर्नुहोस् त, ल ल हेर्नुहोस्, ल यी यस्तो छ। पर देख्नुभयो, ओ पर सबै। ल हेर्नुहोस्, ल सम्पूर्ण मित्रहरूलाई आज यो म गोदावरी आएको कारणले यो मौरीको, मेरो मौरी पनि मरेको हुनाले यहाँ बुझ्न आएको, उहाँहरूसँग सबै कुरो मैले बुझिसकेँ। र म केही अब उहाँ गएर त्यही तरिकाले मौरी बचाउ कार्यक्रम गर्नेछु भन्दै विश्वभरि देशभरि रहेका मौरी पालन भएका मित्रहरू तपाईँहरू त्यो विज्ञ भइसक्नुभयो होला, म चाहिँ भर्खर सिक्दैछु। त्यस कारणले यहाँ म सिक्नु आइरहेको थिएँ, उहाँ सर म्यामहरूसँग कुरो बुझिसकेँ र म अब बिदा लिँदैछु। सबै मौरी पालक मित्रहरू, कृषक मित्रहरू सबैलाई बाई बाई। यसरी नै सबैले खोजी निन्दा गरौँ, बुझौँ र अलिकति उन्नत जात तरिकाले कुनै काम गर्दा अलिकति बुझेर काम गरियो भने भोलि धोका पाइँदैन भन्ने मैले पनि विचार गरेर म हजुर तपाईँहरू समक्ष यहाँ सबै यहाँनिर मौरी विकास केन्द्रको पुरानो अफिसमा आएर बुझेर म फिर्किँदैछु हजुर। बाई बाई, हवस्, लाइक सब्सक्राइब गरिदिनुहोस्, धन्यवाद।